टेक्नोलोजी त एकदम ऱ्यापिडली एक्सपान्सन भएको हुन्छ। जस्तो अब कुनै पनि टेक्नोलोजी आयो भने हामी अछुतो रहनै सक्दैनौँ। युएसमा कुनै टेक्नोलोजी आयो अथवा कुनै डेभलप देशमा, कुनै युरोपमा कुनै आयो भने तत्काल यहाँ आइहाल्छ। फेरि तत्कालै यहाँ रेगुलेट गर्नुपर्ने हुन्छ। अब हामीसँग चाहिँ अब हामी धेरै हिसाबले पछाडि छौँ, होइन, पोलिसी डेभलपमेन्टको हिसाबले पनि। अनि त्यो ओल्ड टेक्नोलोजीहरू, रुल रेगुलेसन ओल्ड, मान्छेका आकाङ्क्षा नयाँ, धेरै मोडर्न छौँ नेपालीहरू। त्यसपछि आएर तपाईँको टेक्नोलोजी टोटल्ली नयाँ। अनि रेगुलेसन एकदम च्यालेन्ज छ, किनभने मान्छेले के चाहन्छ भन्दाखेरि रेगुलेटरले के हेरेर बसेको छ भन्ने हुन्छ। फेरि रेगुलेटरका आफ्ना सीमितता कसले तोकिदिएको छ? ऐन नियमले तोकिदिरहेको छ, जो टाइम टु टाइम अपडेट गरिरहेको हुँदैन, त्यो गर्न टाइम पनि लाग्छ, प्रोसेस स्लो छ। नेपालमा झनै अनस्टेबिलिटीको कारणले, पोलिटिकल अनस्टेबिलिटी झनै स्लो छ।
झन् स्लो छ।
अनि एक्सपेक्टेसन भत्तै बढी छ क्या। अनि ब्यालेन्सिङ त्यो जुन मान्छेको एक्सपेक्टेसन, टेक्नोलोजीको डेभलपमेन्ट र त्यसलाई चाहिँ मान्छेले चाहिँ युज गरेर त्यसको बेनिफिट पाउने सिचुएसन क्रिएट गर्ने काम रेगुलेटरको। अनि त्यो म्यानेज गर्न चाहिँ बहुतै च्यालेन्जिङ देख्छु म चाहिँ।